क्युट अनुहार भएको एकजना एक्ट्रेस बिना ढेवा के देवा भन्नेको हो। पछिल्लो समयमा आएर उहाँ डिभोर्स पनि हुनुभयो होला।
सन्तोष हो नि त।
उहाँको खुबीलाई चाहिँ सरकारले त्यति चाहिँ स्पेसल लेडिजहरूको लागि चाहिँ एकदम हट केक एउटा जग्गाको काण्डमा चाहिँ मुछिनु भएको छ।
भनेपछि रवि डङ्गोल।
हिस्सी परेकी
त्यो तिन चारजना हुन्छ। मदन दाई आओ आओ भने के नाम त्यसको मैले बिर्सेँ।
सशक्त अभिनय गर्न सक्ने खुबी भएको एकजना कलाकार। अहिलेका नयाँ एकदमै राम्रो अभिनय गर्ने र फिजिकल पनि एकदमै राम्रो क्युट अनुहार भएको एकजना एक्ट्रेस। अलिकति माथि दिनु, अलिकति हल्का क्यामेरामा।
ए नयाँ
नयाँ अहिले रिसेन्टली तुरुन्तै आएको चाहिँ होइन, उहाँले पनि भनौँ न 8-9 वर्ष त हाम्रो चलचित्र क्षेत्रमा चाहिँ टाइम बिताइसक्नु भएको छ।
एक्ट्रेस
हजुर,
नेपाल कि
स्पेसल हाम्रो नेपाली चलचित्रको
नेपाली चलचित्रको बेनिसा अमर,
होइन। ल एउटा अर्को तपाईँले थाहा हुने गरी एउटा क्लु दिन्छु, उहाँ एउटा हाम्रो एकदमै नाम चलेका डिरेक्टरको छोरी पनि हुनुहुन्छ।
के के अधिकारी
ल एकदमै।
हो? यस।
ल नेक्स्ट हाम्रो एकदमै नाम चलेका हाँस्य कलाकारबाट सुरु गर्नुभएको उहाँको कलाकार यात्रा पछिल्लो समयमा आएर उहाँ एउटा डाइरेक्टर पनि हो।
भनेपछि रवि डङ्गोल।
अलिकति मिलेन,
हाँस्य कलाकार,
सायद रवि दाई भन्दा पनि हल्का चाहिँ अब पुरानो होला कि जस्तो लाग्छ है।
हाँस्य कलाकार डाइरेक्टर हुन्छ आर्यन मदन दाई।
होइन, उहाँ पनि हाम्रो नेपाली उसमै पर्नुहुन्छ।
नेपालीमै हाँस्य कलाकार डाइरेक्टर, हाँस्य कलाकार डाइरेक्टर भनेपछि माग्ने राजा के अरे केदार घिमिरे,
उहाँ त अब जुनियरै हुनुभयो नि, होइन?
अझ जुनियर
मैले भन्नु खोजेको व्यक्ति चाहिँ सिनियर हो, केदार घिमिरे चाहिँ उहाँ त अलिक जुनियरै हुनुहुन्छ नि।
सिनियर भनेपछि हाँस्य कलाकार भनेपछि सन्तोष हो नि त।
उहाँभन्दा जुनियर।
हेत्तेरिका को रहेछ त अब बिचको मान्छे, हाँस्य कलाकार
अनि उहाँले पहिले एउटा एफएममा एकदमै नाम चलेको उसमा पनि काम गर्नुभएको थियो। एफएममा एक ताका त सुपर हिटै भएको थियो।
दीपक राजवी हो। दीपक दाई म नभने तपाईँले मार्नुहुन्थ्यो है मलाई।
हजुर हजुर। एकजना देशले चाहिँ चिन्न नसकेको एकजना आदिवासी जनजातिका एकजना ठुलै मान्छे भनौँ, तर उहाँको खुबीलाई चाहिँ सरकारले त्यति चाहिँ
महावीर पुन
वान सर्टमा ओके एकदमै।
मिल्यो
नयाँ पुस्ताका एकजना स्पेसल लेडिजहरूको लागि चाहिँ एकदम हट केक कलाकार,
लेडिजहरूको लागि हट्के अनमोल केसी
स्पेसल, धेरै फ्यानहरू छ बाबा वान सर्टमा
यो पनि भयो।
एकदमै।
के
उहाँ पनि एकजना हिस्सी परेकी एकदमै, उहाँ पनि एउटा भनौँ न आदिवासी जनजातिकै कलाकार हुनुहुन्छ, एक्ट्रेस। पछिल्लो समयमा उहाँले पनि राम्रो राम्रो चलचित्रमा काम गर्नुभएको छ। स्पेसल
मिरुना मगर
बाबा मैले क्लु दिन लागेको थिएँ क्या एकदमै।
ठिक छ।
ल एकजना वरिष्ठ हाँस्य कलाकार,
अब हाँस्य वरिष्ठ तिन चारजना हुन्छ। मदन दाई,
उहाँभन्दा अलिक जुनियर होला कि होइन, उहाँ अनि एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ, हरेकको के ठ्याक्कै डिट्टो।
किरण दाई वरिष्ठ होइन, सन्तोष दाई,
अलिकति अलिकति मिलेन, उहाँभन्दा जुनियर होला सायद। पछिल्लो समयमा आएर उहाँ डिभोर्स पनि हुनुभयो होला
मनोज गजुरेल, मनोज गजुरेल।
भन्नै पर्यो।
आया
अहिले एकदमै राजनीतिक उसमा चाहिँ एउटा काण्डमा मुछिएका व्यक्ति उहाँ पनि एउटा नाम चलेको नेता नै हुनुहुन्छ।
के अरे त्यो आओ आओ भने के नाम त्यसको मैले बिर्सेँ। दुर्गा प्रसाई
उहाँ होइन, उहाँ खासै अहिले त नेतामा गनिनुहुन्न नि होइन, उहाँभन्दा सिनियरै हो होइन।
गनिनुहुन्न।
एउटा पोलिटिकल उसमा हेर्दाखेरि भर्खरै मात्र एउटा जग्गाको काण्डमा चाहिँ मुछिनु भएको छ। पतञ्जली जग्गाको उसमा चाहिँ एउटा अहिले भर्खरै
अब मलाई याद चाहिँ आयो होइन,
उहाँको पद पनि उडिसकेको छ।
हो म याद चाहिँ आयो र नाम चाहिँ बिर्सेँ मैले साँच्ची नै।
हो,
अनुहार याद आयो, मान्छे याद आयो होइन।
बिना ढेवा के देवा भन्नेको हो।
ए ऊ प्रकाशमान।
कहाँ प्रकाशमान?
होइन नि, त्यही त।
होइन नि, उहाँले एउटा त्यो एमाले पार्टीबाट छुट्टिएर आफ्नै छुट्टै पार्टी खोल्नु भएको छ।
एमालेबाट छुटेर कस्तो यार मैले
हो, मनमा चाहिँ त्यो फेस आएको छ।
म त फेस आएको छ नाम जस्तो।
नाम चाहिँ ऊ माधव कुमार नेपाल। ल एउटा मान्छे किन्नु भयो है। ल
नेताहरूको नाम त नभनेकै राम्रो मैले।
एकजना अत्यन्तै राम्रोसँग अभिनय गर्ने होइन, एकदमै सशक्त अभिनय गर्न सक्ने खुबी भएको एकजना कलाकार लेडिजमा है, फिमेलमा।
मै हो।
अब चिटिङ गरेर बेमान यो हालिदिनु पर्ने। ल ओके, एकदम ठिक छ।
हो यो मैले किन भने नि रविजीको हेरेको थिएँ मैले, लास्टमा उहाँको पारेको थियो नि, त्यही भएर शङ्का गरेँ मैले।
ल
आया।
ओके ल।